धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको रक्त सञ्चार सेवामा रगत अभाव भएको छ। रगत अभाव भएकै कारण रक्त सञ्चार सेवाले रक्तदानको घुम्ती शिविर सुरु गरेको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अत्याधिक गर्मी बढेसँगै विभिन्न प्रकारका बिरामीहरू नेपाल लगायत भारतबाट आउने गरेका छन्। यहाँ बिरामीहरूको अत्याधिक चाप भएकै कारण बिरामीलाई चाहिने अत्यावश्यक रगत समेत उपलब्ध हुन सकेको छैन। बिरामीहरूलाई चाहिने सबै ब्लड ग्रुपको रगत पर्याप्त नहुँदा अस्पतालमा गएर शल्यक्रिया गर्ने, प्रसुति गृहमा चाहिने रगत समेत उपलब्ध छैन। समस्या अत्याधिक भएपछि नेपाल रेडक्रस सोसाइटी अन्तर्गतको रक्त सञ्चार सेवाले चोक चोकमा सबैको साथ सहयोगमा रक्तदान कार्यक्रमलाई निरन्तरता दिएको हो। अहिले प्रतिष्ठानभित्र सञ्चालन भएको रक्त सञ्चार सेवामा ओ पोजिटिभ ग्रुपको रगत बाहेक अरू कुनै रगत रहेको छैन। रगत अभाव भए पनि रगतको आवश्यकता भने उच्च रहेको छ। धेरै बिरामीहरू अहिले रगत अभावकै कारण अस्पतालको बेडमा छटपटाएर बस्न बाध्य रहेका छन्। यसै विषयलाई मध्यनजर गर्दै आज धरान 1 छाता चोकमा आकस्मिक रक्तदानको कार्यक्रम आयोजना गरिएको रक्त सञ्चार सेवाका इन्चार्ज सोम भण्डारीले बताएका छन्। उनले यस्तो विषम परिस्थितिमा बिरामीको ज्यान बचाउन आवश्यक भएकोले सबैलाई रक्तदान गर्न आह्वान समेत गरेका छन्।
र यो आकस्मिक रक्तदान शिविर चाहिँ हामीले किन राख्नु पर्यो भने अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको एकदम चरम अभाव भएको कारणले गर्दा विभिन्न स्थानबाट आउनुभएको बिरामीहरूले रगत नपाएर दुःख पाउनुभएको छ। त्यसलाई चाहिँ पूर्ति गर्नको लागि हामीले यो एउटा इमर्जेन्सी रक्तदान कार्यक्रम राखेका छौँ। र यो कार्यक्रम चाहिँ हामीले योबाट जति हुन्छ 20, 25, 50 जति हुन्छ त्यति बिरामीहरूले एउटा जीवनदान पाउनुहुनेछ भन्ने पनि आश गरेका छौँ। र तपाईँ यही न्युजलाई हेरेर कहीँ हुनुहुन्छ भने यहाँ उपस्थित भएर रक्तदान गर्न सक्नुहुन्छ भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। र अहिले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीसँग ओ पोजिटिभदेखि बाहेक अरू चाहिँ A positive, B positive, AB positive चाहिँ एकदम अभाव भएको छ। र सोलाई नै पूर्ति गर्नको लागि हामीले यस कार्यक्रम आयोजना गरेका छौँ। र तपाईँहरूको सहयोगले गर्दा अस्पतालको शैय्यामा सुतिराख्नु भएको छटपटाइराख्नु बिरामीले फेरि पुनर्जीवन पाउनुहुनेछ भन्ने आश गर्दछौँ।
छाता चोकमा रहेको आकस्मिक रक्तदान कार्यक्रममा सर्वसाधारण सहित विद्यालयका विद्यार्थीहरूले समेत रक्तदान गरेका छन्। रक्त सञ्चार सेवाले आह्वान गरेर नै आयोजना गरेको रक्तदान कार्यक्रममा विद्यार्थीहरूलाई समेत समावेश गरिएको धरान मोडल कलेजका प्राध्यापक मोहन श्रेष्ठले जानकारी दिएका छन्। उनले रगतको अभाव कसैले ज्यान गुमाउनु नपरोस् भन्ने अभिप्रायले कलेजका विद्यार्थीहरूलाई समेत सहभागी गराएर रक्तदान कार्यक्रमको आयोजना गरिएको बताएका छन्।
यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीहरूको अत्याधिक चाप र रगतको अत्याधिक माग। हुन त विगतमा विभिन्न सङ्घ संस्थाहरूले ब्लड डोनेसन गर्दै थियो र अहिले एक्कासी ब्लडको अभाव भएको कारणले गर्दाखेरि ब्लड ब्याङ्क यो नेपाल रेडक्रस सोसाइटीले चाहिँ आकस्मिक रक्तदान कार्यक्रमको आयोजना छाता चोकमा पुरानो हस्पिटल अगाडि गरेको रहेछ। र हाम्रो कलेजमा पनि विशेष गरिकन हाम्रो ब्लड ब्याङ्कका प्रमुख सोमजीले चाहिँ खबर गर्नुभयो र अहिले हाम्रो college Dharan model college Kaushiki क्याम्पसबाट र यहाँको स्थानीय स्कुल र कलेजहरूबाट विद्यार्थीहरूलाई तत्काल खबर गरेर अहिले यहाँ ल्याएर रक्तदान गरिरहेको अवस्था छ। यहाँ चाहिँ धरान मोडल कलेज कौशिकी क्याम्पसका विद्यार्थीहरू अहिले रक्तदान गरिरहेका छन्। कतिजना त यहीँ नै ब्लड चाहियो भन्दै आइरहेको पनि हामीले देख्यौँ र यो अहिले प्रदान गरेको ब्लडले चाहिँ मृत्यु र जीवनको दोसाँधमा छटपटाइरहेका बिरामीहरूले जीवनदान प्राप्त गर्न सक्छ भन्ने हामीलाई लागेको छ। र हामी पनि यो अभियानमा एउटा सामाजिक व्यक्तिको नाताले लागिरहेका छौँ र तपाईँहरू पनि ब्लड दान गर्न, रक्तदान गर्न इच्छुक हुनुहुन्छ भने सिधै ब्लड ब्याङ्कमै गएर पनि रक्तदान गर्न सक्नुहुन्छ।
प्रतिष्ठानमा भारत लगायत नेपालका विभिन्न स्थानबाट दैनिक 5000 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्। त्यसमा पनि प्रतिष्ठान रिफरल सेन्टर भएकाले अन्य ठाउँमा उपचार हुन नसकेका बिरामीहरू समेत प्रतिष्ठानमा ल्याइने गरेको छ। यहाँ उपचारमा आएका बिरामी मध्ये 40% भन्दा बढीलाई कुनै न कुनै माध्यमबाट रगतको आवश्यकता पर्ने गर्दछ।